काठमाडौं महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशीले धुलो धुवाँ, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षण विषय वर्कसपका विषयमा ध्यान केन्द्रित गर्न नगर प्रहरीलाई निर्देशन दिनुभयो। नगर प्रहरी प्रमुख जोशीले काम गर्न नआउने र शक्ति केन्द्रमा धाउने बानी हटाउन पनि चेतावनी दिनुभयो।
काम गर्ने शैली, हामीले गरेको क्रियाकलाप र विगतमा गरिए अहिलेसम्म भइरहेका कामहरूको निरन्तरता हामीले दिने हो, सकारात्मक कुराहरूको निरन्तरता दिने हो, केही त्यस्ता नकारात्मक पक्ष छन् भने त्यसलाई सुधार गर्ने हो। यो कुरा अब सबैलाई स्मरण भएकै कुरा हो, होइन, नयाँ कुराहरू केही छैन। र समग्र अब काम गर्दाखेरि हामीले अलिकति केही केही परिवर्तनहरू पनि ल्याउनुपर्छ, हाम्रो सुधार गर्नुपर्छ, होइन। सबैलाई राम्रोसँग, सबैलाई अब जुनियरहरूलाई माया गर्ने, गर्ने ठाउँमा माया गर्ने र काम गर्नुपर्ने ठाउँमा निर्मम हुने, निर्मम पनि हामीले हुनुपर्छ। यदि उसको क्रियाकलापमा सुधार आउँदैन भने हामीले निर्मम पनि हुनैपर्छ। र कोही अब सङ्गठनप्रति अब जति गर्दा पनि नकारात्मक पनि हुन्छ, सुधार आउँदैन भने पेस गरिदिने है। जस्तै अब एकजना हिजो अस्ति एकजनाको कुरा आएछ, यहाँ अब महिनौदेखि ऊ सम्पर्कमा छैन, यद्यपि अब मलाई ड्युटी गर्न दिएन, हाजिर गराएन भनेर शक्ति केन्द्र धाएको छ। शक्ति केन्द्र धाउने काम एकदम कम गरौँ, होइन। ठिकै छ, यो कुरा पछि थपौँला। र अहिले गर्ने क्रियाकलापहरूमा हामी फोकस हौँ एकदम। अहिले हामीले गर्दै गरेका विशेष गरेर फुटपाथ पार्किङमा हामी एकदम फोकस हुने है, फुटपाथ पार्किङमा एकदम फोकस हुने र धुलो धुवाँ, हाम्रा सार्वजनिक शौचालयहरू, सार्वजनिक सम्पत्तिको संरक्षणहरूका विषय, होइन, वर्कसपका विषयहरू, यी लगायत समग्र कुराहरूलाई अझ हामी अब धेरै कुरा त उसमा आइसकेको छ, हाम्रो नियन्त्रणमा पनि आइसकेको छ, सुधार पनि भएको छ। यी सुधार भएका कुराहरूलाई हामीले अब मोनिटरिङ मात्रै गर्ने हो।
उहाँले सार्वजनिक स्थलमा धुम्रपान गर्न नदिन महानगर प्रहरीलाई निर्देशन दिनुभएको छ।